सो गाइज, आज चाहिँ म एउटा मोबाइलको डिस्प्ले फेर्न जाँदैछु, टेक्नो पोभा 2। मोबाइल चाहिँ खोलिसकेको छ, ब्याक कभर भयो यो। अनि यसमा चाहिँ डिस्प्ले राखेको छु, यसमा डिस्प्ले छ। सो मोबाइल चाहिँ यो भयो, मोबाइल खोलिसकेको छु। सो देख्न सक्नुहुन्छ, यसको डिस्प्ले चेन्ज गर्न जाँदैछु। अनि यो भयो यसको सिम इजेक्टर, सिम ट्रेहरू र यसमा स्क्रुहरू पनि छ। सो यसलाई साइडमा राखौँ। यसमा देख्न सक्नुहुन्छ सिम ट्रे छ र मोबाइल यही हो। मोबाइल खुल्लै छ, खोलिसकेको छु, डिस्प्ले निकाल्न बाँकी छ। सो देख्न सक्नुहुन्छ, यसलाई यसरी ओछ्याौँ, हल्का पेपर ओछ्याएर। यसको यो कभर चाहिँ माथिको ढक्कन यसलाई साइडमा राखौँ। सो अब चाहिँ यसको मजाले यो देख्न सक्नुहुन्छ, यसको ढक्कन हो। अब यसको लागि टुल एउटा चिम्टा र यो डिस्प्लेको गम भयो, सिम इजेक्टर, यो चाहिँ यो वाला चाहिँ यो चिम्टा, यसलाई चाहिँ ट्रोजर भन्छ। सो यसको ब्याट्री निकाल्ने तरिका चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ, पुरै ग्याप छ। सो एकतिर मात्र गम छ यसको चाहिँ। सो यहाँनिर यसरी हालेपछि एकतिर खोल्छ। यसमा पहिला पनि खोलेको रहेछ मोबाइल, पहिला पनि डिस्प्ले चेन्ज गरेको मोबाइल हो। सो सजिलै ब्याट्री चाहिँ निस्किन्छ एकतिरको। त्यहाँ चाहिँ गम निकालेको रहन्छ, त्यहाँ चाहिँ केयरफुलै निकाल्नु पर्यो। सो ब्याट्री चाहिँ निस्कियो। यसरी गम चाहिँ यस्तो खालको छ, पहिला ननिकाल रहेछ हाल्दाखेरि। सो ब्याट्रीलाई साइडमा राखिदिउँ। अब यसको चाहिँ देख्न सक्नुहुन्छ गम यो, अनि फेरि यो डिस्प्ले फ्लेक्स हो। यसकै लागि यो ब्याट्री निकाल्नु पर्यो, नत्र पर्थेन यो तल नभएको भए। सो अब चाहिँ डिस्प्ले, यसको पहिलाको डिस्प्ले निकाल्ने अब सुरु गरौँ है त। यसरी एउटा एटिएम कार्ड या कुनै नै यस्तो उस चिजहरू छ भने यसले मजाले निकाल्न सक्नुहुन्छ। सो हेर्नु होला। सो यसको पुरानो डिस्प्ले चाहिँ निकालिसकेँ। अब चाहिँ यसको मदरबोर्ड हटाउनुपर्छ। यसको लागि स्क्रु चेन्ज गरेर सट्ट लाएर यसको स्क्रु यहाँ छ, यसको स्क्रु चेन्ज गरेर त्यसपछि यहाँ दुईवटा स्क्रु हुन्छ। त्यो दुईवटा स्क्रु एउटा यहाँ हुन्छ, एउटा यता साइडमा माथितिर हुन्छ। सो एउटा स्क्रु नहराउनु होला, राख्नु होला यत्तिकै यहाँ। यसमा यसै पनि धेरै स्क्रु छैन, पहिला रिपेयर गर्दाखेरि स्क्रु नै गायब रहेछ यसमा। सो अहिले चाहिँ ध्यानसित नहराइकन राख्नुपर्ने हुन्छ। सो अब यसलाई फ्लेक्स छुटाऊँ यो चार्जिङको। सो यसरी हल्का दोब्राएर राखिदिएपछि धेरै नमोड्नु होला, भाँचियो भने फेरि अर्को नयाँ हाल्नुपर्छ। सो बोर्ड रिमुभ भयो। सो बोर्ड रिमुभ गरेर यसरी यो चाहिँ नेटको हो केबल। सो बोर्डलाई चाहिँ सेफ राख्नु होला, धेरै धुलो सुलो यताउता नजाओस् मेन क्यामेरामा। सो त्यसैले मैले यसमा चाहिँ यसरी सापेर राख्छु यसलाई चाहिँ। सो देख्नुहुन्छ यत्तिकै राखिदिने यो। अब यसको चाहिँ यो साइड साइडको यो सबै डिस्प्ले जुन गम हालिन्छ त्यहाँनिर चाहिँ पुरै क्लिन गर्ने यसलाई चाहिँ यहाँनिर चाहिँ। सो म क्लिन गर्छु, हेर्दै गर्नु होला।
सो यो चाहिँ क्लिन भइसक्यो। अब चाहिँ यसमा डिस्प्ले हालौँ पहिला। सो डिस्प्ले यसमा छ। सो केयरफुल्ली झिक्ने, नफुटालिकन। सो डिस्प्ले देख्नुहुन्छ, मसित यो ओरिजिनलवाला छ, यो चाहिँ ओरिजिनल डिस्प्ले हो। सो यसको चाहिँ अब मजाले डिस्प्ले राम्रोसित हाल्नुपर्छ, एकदम केयरफुल्ली। सो पहिला यसको यो पेपर निकाल्ने। सो यो हटाइसकेपछि यसरी बिस्तारै हटाउने, धेरै बल नलगाउनु नत्र प्यानल फुट्छ। सो यो हटाएपछि यहाँ बाहिरको भित्रको पनि यो छ एउटा, यहाँनिर देख्नुहुन्छ यो रातो, यसलाई पनि हटाइदिने राम्रोसित। सो यसलाई चाहिँ यसरी कोरेर हटाइदिने यसरी। त्यसपछि चाहिँ यसलाई टिप्पीको पार्ने। अनि यो माथिपट्टिको जुन छ कनेक्टर सिमको फर्म सानो, त्यो पनि हटाउनु पर्ने हुन्छ। सो यसलाई पनि हटाइदिने। सो यसलाई केयरफुल्ली हटाएर सो राम्रोसित बिस्तारै गर्नु होला, एकदम जेन्टली काम गर्नुपर्छ। सो अब चाहिँ क्लिन भयो। सो क्यामेराको पनि हटाउनु पर्छ गम लगाइसकेपछि। माथि क्यामेराको प्लास्टिक हुन्छ त्यहाँनिर त्यो प्लास्टिक नै हटाउनु पर्ने हुन्छ। सो यसलाई एकैछिन साइडमा राखौँ। अब यसमा पहिला गम लगाऊँ यसको बिटमा सबैतिर चारैतिर। ध्यान राख्नु होला, माथि क्यामेराको त्यो सानो थोरै खाली जग्गा हुन्छ, त्यहाँ लगाउनु भएन। साइडमा एउटा सेन्सर हुन्छ, त्यो जुन कल आउँदाखेरि डिस्प्ले अफ हुन्छ नि कानमा लग्दा, त्यो वाला सेन्सर हुन्छ, त्यसमा नपरोस् त्यो सेन्सरको पलमा गम एकदम केयरफुल्ली लगाउनु पर्छ। सो खोलौँ, म लगाउँछु। सो हेर्नु होला भिडियो। सो यहाँनिर चाहिँ सानो सेन्सरको लागि सानो सिसा हुन्छ, त्यहाँनिर कालो गम नपरोस्, त्यसलाई छुट्याउनु राम्रोसित। एन्ड अब चाहिँ डिस्प्ले लगाउने, गम भइसक्यो। सो डिस्प्ले लगाउने बेला चाहिँ डिस्प्लेको माथि यो जुन छ क्यामेराको सानो कभर क्यामेरा, यसलाई राम्रोसित हटाउने, बिस्तारै हटाएर। सो यसलाई हटाएर चाहिँ मजाले लगाउने। यहाँनिर तल्लोपट्टिको होइन माथिपट्टिकोमा हाल्नु होला। सो यसलाई चाहिँ यसरी रबर लगाइसकेपछि 15 मिनट जति यत्तिकै राख्नु होला एकैछिन। सो 15 मिनटपछि यसको रबर खोल्नु होला। सो यसलाई राखौँ अब। सो 15 मिनट भयो। अब 15 मिनटपछि रबर खोलौँ, त्यसपछि यसको सबै कम्पोनेन्टहरू हाल्ने। अब जसरी खोलेको थियौँ सबै राम्रोसित हेरेर हाल्ने। सो भिडियो चाहिँ फास्ट फरवर्ड गर्दैछु, धेरै लामो हुन्छ नत्र। सो हेर्नु होला।
सो मोबाइल चाहिँ रेडी भइसक्यो। सो चेक गरौँ यसको के के चल्छ, के के चल्दैन भनेर। र क्यामेरा चेक गरौँ, रियर क्यामेरा सो सबै ठिक छ। फ्रन्ट क्यामेरा यो पनि ओके छ। सो देख्न सक्नुहुन्छ। सो धेरै बेसिक चिजहरू चेक गरे भइहाल्छ, अरू धेरै चेक गर्नु पर्दैन, अरू सबै नर्मलै हुन्छ। सो देख्न सक्नुहुन्छ क्लियरै छ सबै। क्यामेराहरू सफा भयो कि एट्याच भयो कि राम्रोसित हेर्नुपर्छ। सो सबै क्लियरै छ अहिलेसम्म। सो रिफ्रेस रेट पनि देख्न सक्नुहुन्छ, राम्रै छ। सो मोबाइल चाहिँ ओके भइसक्यो। So video like and subscribe गर्नु होला सबैजनाले।